प्रमिला, प्रमिला, उताबाट चाहिँ बोलाउँछ त ल।
यो त रुन थाल्यो, नरु है अहिले। तर मैले यति धेरै हिँडिदिँदा पनि एउटा पनि थाहा पाइनँ, कस्तो भनेको।
सरप्राइज दिने अरे क्या, ऊ चाहिँ गएर केक नलगिकन जाने अरे क्या।
रेन दिदी, एकछिन। रेन दिदी, दे. नो, तर हात भिडियो मात्रै बाल्नु। खोइ यहाँ भिडियोमा क्याप्चर भयो। होस्, त्यतिकै होस्। ओइ, अलिक ठुलो स्वरले बोल्नु। प्रमिला, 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 उताबाट चाहिँ बोलाउँछ त ल। प्रमिला, प्रमिला, फिलको छ क्या आवाज, फिलको आउँछ क्या भित्र। प्रमिला, ओइ, उता गएर बोलाउ। प्रमिला, ओइ, हात।
पानी पानी पानी।
के भयो?
पारिदियो।
Happy birthday to you.
को ह्याप्पी बर्थडे भनेको?
Happy birthday to you.
ल को छिटो सकेको स्प्रे।
Happy birthday to you, Parmila.
म छक्क परेँ एकछिन त।
Happy birthday to you.
ओइ हेर त लास्टमा पानी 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 पानी। होइन, आँखामा लाग्यो।
ओइ कस्तो आँखा लागेको
अब पर्मिला
कस्तो मजै आएन हौ।
फेनले मारेछ।
ह्याप्पी बर्थडे टु हजुर कसले भन्यो मलाई?
तिमीलाई थाहा थियो क्या हो? थाहा थियो क्या हो?
यस्तो शङ्का चाहिँ आउँदै थिएन, तर एक 10 मनमा एक मन चाहिँ हो कि हो कि जस्तो।
हेत्तेरिका भनेर कराउनुहुन्छ त्यो।
के राति
अघि उखाएर फ्याँकेर बत्ती।
अघि गएर
साथीहरू 12 बजे रात।
12 बजी
ल कसले लेखेको यो परिलाई नाम हेर ल, कस्तो घिनलाग्दो नाम लेखेको।
त्यो आन्टीले हेर्न।
काट केक।
Happy birthday Parmila, happy birthday
साथीहरू 12 बजे राति। कसको फोन हो यो?
यहाँ मेरोमा छ अलिकति यसको।
सब बडा गएछ साथीहरू, 12 बजे राति।
तेरै मागौँ भने फेरि हुँदै भएन है।
लु यहाँ पक्रिछ।
ए लौ त ल।
बिस्तारै भन्नु है, उठ्छन् फेरि मार्छन्।
12 बजी।
Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Parmila. Happy birthday to you.
जन्मोत्सवको शुभकामना।
कसरी कहिले यता गर्छु म अब एलिसालाई चाहिँ देखिएन अनि।
होइन, लाइट चाहिँ भएन क्या अलिक।
ल यो त टिका ल पर्मिला।
गिल्ला गल्ली भन्ने बरु।
कत्रो बिच्केको चाहिँ फेरि फेरि को आयो भन्थ्यो क्या कत्रो।
झन् म राति आउँछु भेनाले खेदाउँछन् भनेर त्यत्रो भनेको।
ए हो,
त्यो भन्दा चाहिँ मलाई हल्का शङ्का लागेको थियो क्या,
तपाईँ राति आउँछु म।
राति किन
कस्तो नभए त उयो भएन।
होइन त्यो भनेर हल्का शङ्का लाग्यो, तर
राति आउँछु
ए अगाडि नै भनेको थियो।
सरप्राइज दिन नि भनेर मलाई थाहा थिएन क्या।
म।
भोलि ड्युटीमा जानुपर्ने।
भिडियो बनाउनु पर्ने।
तन्नाभरि लाग्यो है उयो। तन्नाभरि।
यता जसको जति मेरो फेसमा लगेर राख्छु अब उब्रेको।
Thank you. हेर्न कता देखाएको बरु झाना त देखाइदिनु बरु।
नदेखाउनु यहाँ।
ए त टाँसिँदैन भन्दा नि के भएको?
कति अँध्यारो आएको हौ।
लु खानु कति खानु मार्दै रे साथीहरू।
यहाँ के खानु पऱ्यो नि त, खानेले खानु।
12 बजी राति
यत्र त हान्न
यो मिठो
त्यही भएर नि म बेलुका आउँछु है भन्दै थिएँ। बेलुका चाहिँ नआउनु है म सुतिसक्छु भन्दै थिएँ। म त सुत्न अघि मस्त सुतिरहेको थिएँ, फोन आएको थाहा पाइरहेको थिएन मैले, तर उठ्ने कस्तो झर्को लाग्यो।
मिठो हुँदो रहेछ हौ।
मैले
कति बज्यो अहिले? ठ्याक्कै 12 बज्यो।
मैले
12 बजी भुत आउँदै भए पनि उठेछु हौ मैले त भर्खर।
अब के हो?
कुखुराले हौ स्या, ए कुखुराले अरे बाख्राले।
ए
12 अघि त फोन कति गरेको थियो, मजाले उठेको थिइनँ।
ओइ अलिकति उयो बनाएर त
बनायो।
धन्न 12 बजीतिर उयो गयो होइन उठेछु।
त्यत्रो ढङ ढङ गरेपछि नउठेर अन्त
म बनाएर अब के खाऊ घर जाऊ।
के खाऊ घर अघि त यो कोपिलाकोमा भएको गफ गरेको नि, यसले अलिकति हिन्ट पनि दिन हौ भरे आउँछु भनेर।
कहाँ दिन्छु त म?
यसोमा अघि त्यत्रो गफ गरेको
अस्ति दिउँसोभरि म बस्दा त यसलाई उयो दिएन, मैले भनिनँ के,
अलिकति अब यसो होइन त्यस्तो केही भन्ने नत्र यस्तो थाहा पाउँथेँ नि मैले। अनि त्यो एल्सा दिदी आएनन् भन्दा पनि यसो हल्का हल्का हो कि जस्तो हुँदै थियो क्या।
म पनि त जान्दैन आएको क्या। पनि हामी सँगै थियौँ तर
हो त्यही हो क्या, मलाई अलिकति हुँदै थियो एल्सा दिदी आएनन् भन्दाखेरि अँ आएन भने कि, अनि आएनन् भन्दै यसो हल्का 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 सोच्न खोज्दै सोच्न खोज्दा खोज्दै निदाइहालेँ। सोच्ने मौकै पाइनँ,
त्यही भएर दुसरी फेरि बेचेको मैले मार्दै रहेछ।
मौकै पाइनँ सोच्ने। लु खाऊ है खाऊ के खाऊ, अलिकति राखिदिउँ ल।
त्यो कसले कल कसले मेसेज गर्यो?
काले र उयोलाई म त कालेले दिदी बर्थडे मनाउने नमनाउने भन्दै थियो, मैले बेलुका चाहिँ केक लिएर आउँछु भन्दै थिएँ।
छिटो उठ्यो।
किनभने साथीहरू म ड्युटीमा जान थालेको छु नि त,
ए बेलुका नै आउँछ
ए भोलि बेलुका पनि त्यो हालिहाल्नु छ।
पूर्वाञ्चलमा काम गर्न जाँदै थिएँ। भोलि बेलुका होइन हौ, आज बेलुका एकछिनमा योदेखि अर्को बेलुका लिएको छुइनँ नि हौ, कि सरप्राइज गर्दैछ हामीलाई नि।
आज बेलुका हौ।
खाऊ खाऊ ला
अब सक्यो त के खिच्नु?
यहाँ ब्लस लगा अलिकति।
ओइ वा ओइ
ला ओइ ला ओइ
यो के को कसैले खिचेको?
बदला लिएको अरे, बदला भएन नि
भिडियोमा क्याप्चर भएको
स्क्रिनसट
छैन, भिडियोमा
मजाले।
गर्नु नि।
क्याप्चर भएन। ओइ सनस्क्रिन ब्लेन्ड गर अब।
ला
होइन ब्लस लगा भन्नु।
होइन बिहानसम्म त
ट्याप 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 गरिदिउँ होला होइन। ला हेर न बदला लिएको अरे मैले सबैको बर्ने। ला ओइ छ्या कस्तो दियो को काले छ
उठेको सबैलाई केक दिनु।
उठाउँदै कहाँ काटी ओढ्नु भन्यो।
उठाउँदै। तर मलाई अलिकति हिन्स चाहिँ कसैले पनि दिएनन् क्या, यसो दिएको अलिक म मेकअप गरेर बस्थेँ नि त।
पानी छ फ्रिजमा?
तिमीलाई नदिने हो।
ओइ पानी छ, चुप्रो खोल्दैन होला है।
अँ खोल्दैन होला।
एल्सा जति मेकअप गरे पनि लास्टमा यस्तै हुने हो।
ल्याइदिनुहोस् यहाँ घरमा, ए यहाँ ल्याइदिनुहोस् पानी।
पानी ल्याउनु आमामा हेर
होइन यहाँ
ल्याउनु भयो
यहाँ।
अलिकति
कति बेर होला।
अब आफ्नो बर्थडेमा आफै यसो गर्नु, ह्याप्पी बर्थडे टु मी।
आगो त्यहाँ सर्किसक्यो है, ढोका खोल्दैन है, कतिचोटि ठोकाएको है हामीले।
त्यो एउटा त आधी नै जलिरहेको थियो अनि साइडमा
त्यही पनि सराप्दै खोलेको त भन्दै खोलेको, धन्न खोलेछु भन्नु न, धन्न खोलेछु भन्नु न, कसैको पनि सुनिनँ।
कसको आवाज सुनेर खोलेको?
रेन दिदीकै सुन्यो होला नि, रेन दिदीले त म्यासेज गर्दै थियो अघिदेखि।
अनि रेना त बोलाएको, हामीले बोलाएको
अनि
बुढाले खेदायो भनेर आएको।
भेना लगिदिनु नि आधी।
अँ लाग्दैन।
भेनालाई।
चल्दिउँ चल्दिउँ चल्दिउँ, खोर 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 खोर
कसो घर
खोर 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 खोर। हेर्नु मैले नयाँ चप्पल किनेको तर खुट्टै बेसी दुखाउने रहेछ त। आऊ के के लागेको थियो। Thank you so much मेरा साथीभाइहरूलाई, धेरै धेरै धन्यवाद। यसको परिणाम भोलि थाहा हुन्छ।
भोलि हामी 5 बजे आउने यहाँ, 4 बजे। भोलि होइन हौ,
अहिले एकछिनमा भरे राति होइन, अहिले बिहान हौ,
भरे राति। अहिले बिहान भयो, भरे राति।
भरे राति, अहिले बिहान भयो भरे राति होइन। साथीहरू मैले मुखसुख धोइसकेँ, यति ल्याप्पै दलेको थियो मेरो मुखमा। सुनिताजीले यत्रो बेर यसकोमा गएर कुरा गरेँ होइन म यो कोपिलासँग दुःख सुखको, तर यसले मलाई यति हिन्ट्स पनि दिएन।
ए यसले त मुख मात्रै धोइछ कोपीले, हामीलाई कपालै धोएको होइन।
अब बिहान नुहाएर बेलुका पनि नुहाएको फेरि।
ओइ यहाँ होइन, बिर्को खोलेर मैले चाहिँ यहाँ गोदीमा हालेको रहेछु क्या।
हो
तिन दिन लाइटर ल्याउ न भन्छ, खुब उयो गरेर।
ओइ धन्न यो रेन्दीले अगाडि नै म आउँछु है भन्दै थियो र धन्न भनेछन् भन्नु, नत्र म खोल्दिनँ थिएँ। हजुर के
ए कस्तो पापी हो।
नाइट ड्रेस पनि दिएको लगाउनु पर्दैन।
लाउँदिनँ, नाइट ड्रेस लाएर सुत भन्दै सुत्थेँ।
भनिरहेको
आज मैले नाइट ड्रेस लाएर नलाइकन सुतेको, अब बिहान गएर फेरि हाल्नुपर्छ के भनेर सुत्दै।
एड्रेस लगाएर सुताउनु हुन्छ नि त्यत्रो।
त्यही अघि पनि भनेको थिएँ नाइट ड्रेस लाएर सुत अघि भनेको उनले।
त्यो भिडियो बनाउनु पर्छ भनेर।
के त दाउ तर मैले यति धेरै हिँड्दिँदा पनि एउटा पनि थाहा पाइनँ कस्तो भनेको।
त्यही धेरै हिँड्दिएको कहीँ रहेछ
अलिकति 10 मनमा एक मन चाहिँ सोचेको थिएँ मैले, अघि पनि भनिहालेँ। अब मेरो चाहिँ बिहानै ड्युटी जानुपर्ने हुन्छ, किनभने म पूर्वाञ्चलमा अहिले काम गर्दैछु नि त। सो बिहान ड्युटी जानुपर्ने हुन्छ। म त कस्तो अल्छी लाग्दै ए कस्तो सुत्न पनि नदिएको हौ भन्दै मुख छाड्दै उठेको। लास्टमा त ह्याप्पी बर्थडे, म त आमा म सक्यो।
कोही बेला मुख छाड्दा त्यही के अनुहार ढाकेको केक।
होइन, म त्यसले मुख झार्दा त होइन नि दिनुमा साथीले।
मेरो भाइलाई पनि राति उठाएर केक खुवाउँदैछु। ल ह्याप्पी बर्थडे पनि कसरी भनेको हौ यसले त, तेरो बर्थडे अर्को साल फेरि यसो नै भन्छु नि फेरि। मस्त सुतिरहेछ संयुक्तमा भाइ पनि। कस्तो छ केक? अब भोलि केक चाहिँदैन नि। आँखा चाहिँ हेर्न हौ यसरी क्या, यसरी यसरी यसरी। हो सुतेको सुत बत्तीमा। Happy birthday to me, happy birthday to me, happy birthday to you me, to you me भन्नु अरे साथीहरू। गुड मर्निङ साथीहरू। So welcome back to my channel again. This is me Parimila Singh. हजुरलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। म चाहिँ नर्मली डेली भ्लग गर्ने गर्थेँ, अहिले चाहिँ अलिक भ्याएको छुइनँ किनभने देख्न सक्नुहुन्छ मेरो युनिफर्म अलिक जबमा जानुपर्छ नि त साथीहरू, त्यही भएर अलिकति यहाँ देख्न सक्नुहुन्छ पूर्वाञ्चल क्याफे। सो यो भ्लग चाहिँ मैले हिजो अब साथीहरूले 12 बजे सरप्राइज दिएको देख्नुभयो होला। हिजो चाहिँ मैले स्टार्ट केही पनि गरेको थिइनँ होइन, मस्त सुतिरहेको थिएँ। अब मलाई त्यस्तो एक्सपेक्टहरू भएन क्या, अब दिन्छ होला, दिए पनि अब आज बेलुकातिर दिन्छ होला भनेर सोचेको थिएँ। भरे त 12 बजे आएँ। म त को हो को भनेर कस्तो रिसाउँदै क्या, अब भोलि त ड्युटीमा जानुपर्छ नि त, त्यही सोचेर सुतेँ होइन। भोलि ड्युटीमा जानुपर्छ, छिट्टै उठ्नुपर्छ भनेर सोचेर सुतेको। 12 बजे राति ढङ्की ढङ्ग गर्छ, म त रेन दिदी आयो भनेर कस्तो रिसाउँदै खोलेको। लास्टमा सरप्राइज दिने मलाई के थाहा होइन। सो सरप्राइज भयो। यहाँ स्प्रे चाहिँ आँखामा हान्दैन, म त झन्डै फुट्यो जस्तो लाग्यो। पानी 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 सरप्राइज दिइरहेको छ मान्छेले, पानी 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 भन्दै थियो। सो साथीहरू आज बर्थडेको दिन काममा जानु परेछ। मैले चाहिँ खास गरी अब यो बर्थडे सकेपछि चाहिँ काममा जानु पऱ्यो भनेर, जब गर्नु पऱ्यो भनेर सोच्दै थिएँ, तर अगाडि नै भयो, 2-3 दिन अगाडि नै केही छैन। सो जानै पऱ्यो है। सो अहिले चाहिँ म ड्युटी जान लागेको। सो अनि अब ड्युटीमा अब दह्रो काम गर्नुपर्छ, बर्थडेको दिन पनि काम गर गर, अनि बेलुका आएर चाहिँ भरे यहाँ बेग्लै फेरि पार्टी हुन्छ। उता पनि दिदीहरू हुनुहुन्छ नि त, कति मिल्ने मिल्ने दिदीहरू हुनुहुन्छ। Let's see उहाँहरूलाई पनि दिन्छु कि दिँदिनँ, त्यति बेलै थाहा हुन्छ अब खानु भने। सो साथीहरू अहिले चाहिँ म क्याफेमै छु। अनि अहिले चाहिँ दिउँसोको बजिसक्यो 3, 3:30 भइसक्यो, 3:30 35-40 भइसक्यो। अनि अब त्यहाँभित्र त भ्लगहरू गर्नु मिल्दैन नि त, किनभने अब त्यहाँ भिडियोहरू भित्रहरू काम गरेको बेला यसो बनाउनु मिल्दैन, बस्न पनि त्यति दिनु हुँदैन, मोबाइल चलाउनु दिनुहुन्न नि त, त्यही भएर मैले बनाएको थिइनँ। अनि अहिले चाहिँ हामी खाजा खान जान आँटेको दुईजना यता छ। अनि यो भ्लग चाहिँ अब सुबिक्षाहरू आज अस्ति नै म सुबिक्षाहरूकोमा गएको थिएँ होइन। अनि सुबिक्षाहरूकोमा किन गएको भन्दाखेरि सुबिक्षाहरू विदेश जान आँटेको छन् नि त, जापान जान आँटेको छन्। अनि त्यही भएर अस्ति म तिनीहरूकोमा बस्नु गएको थिएँ। अनि आज तिनीहरू काठमाडौँ जान आँटेको छन्। अनि एकछिनमा 5 बजेको टिकट छ अरे बसको, अनि 5 बजे आउँछन्। अनि एकछिनपछि हामी भेट्न जानुपर्ने हुन्छ। ए हामी होइन, म मात्रै भेट्न जान्छु। अनि एकछिनपछि देखाउँछु। भरे रुवाबासी गरेर नि त भरे तिनीहरू चाहिँ होइन, मै रुएँ भने चाहिँ छैन, मलाई त फेरि आँसु अर्काको आँसु देख्ने बित्तिकै आँसु आइहाल्छ रुएँ भने। सो साथीहरू म चाहिँ यहाँ बाहिर निस्किसकेँ। अब सुबिक्षा यसो बिदाई गर्नु पऱ्यो भनेर, ला हौ कस्तो खोर लागेर बिदाई गर्नु पऱ्यो भनेर अब यहाँ खदा सदा किन्न आँटेको हामीले चाहिँ। अनि ठ्याक्क सुन्ना को आयो को आयो को आयो,
ढुकढुक भइरहेको छ कि ल्या भेट्दिनँ भेट्दिनँ भनेर कहाँ छ तिनीहरू?
कहाँ हिँडेको बहिनी तिमी, कहाँ हिँडेको? खोइ तेरो फेस हेरौँ न, बिचरा बिरामी थियो होइन।
कस्तो भयो त अहिले ठिकै छस्?
यसले त मलाई ह्याप्पी बर्थडे पनि भन्दिनँ त,
गोली निकाले। Oh my god, happy birthday to you.
A happy birthday मैले
वास्तै गर्दैन नि त।
कति पछि भेट भयो? 3-4 महिना होला है।
Happy birthday
Happy birthday to you.
होइन, वास्तै गर्दैन।
होइन नि त्यो
होइन, अब अर्कै दिमागमा घुमिरहेछ नि त।
ओइ तिमीलाई मात्रै देख्दाखेरि मलाई वास्तै भएन, यसलाई देखेपछि याद आयो क्या मलाई पनि, मेरो त आज बर्थडे हो भनेर। त्यो साथीहरू सुबिक्षाहरूलाई ल उहाँ किन्नुपर्छ।
हेलो हेलो
सुबिक्षा हेलो सुबिना यहाँ आऊ, मेरो भ्लगमा स्वागत छ।
हेलो, नमस्ते दर्शक।
यो चाहिँ मेरो हाम्रो ग्याङको एउटा मेम्बर। सो अब सुबिक्षाहरू जान आँटेको छ नि त, त्यसरी ऊ पनि बिचरा लास्ट चाहिँ भेट्दिनँ भनेर होला होइन।
ओइ मैले कस्तो रुनु भएको मनले नै मानेन र हिँडेको पो त म त।
मलाई पनि आउँछ, म आयो नि अहिले नै कस्तो मुटु
मलाई आजै हो, म एक्सिडेन्ट भइकन आजै हो एक्लै हिँडेको, नदिएको मलाई आजै हो हेर त मनले नमानेको।
हो, मुख ठिक भयो मजाले, ए भएछ मजाले, भइसकेछ मजाले।
यो चाहिँ टाका गर्छु क्या,
सो अब हामी खदा सदा किन्छौँ। ऊ चाहिँ सरप्राइज तँ चाहिँ लुकै, ऊ चाहिँ उसलाई चाहिँ ऊ चाहिँ आयो भने थाहा छैन क्या, लगाइबस्ने यता नचिने जस्तो गर, सरप्राइज दिन आँटेको क्या उसलाई चाहिँ।
मास्कै बस्छु ल म। रुन्छ म, रुँदै आएको घरमा पनि गाडी हेर्दाखेरि कस्तो कन्ट्रोल गर्नै नसकेको।
ए म पनि रुन्छु हो। अब मलाई चाहिँ अहिले रुन आउँदैन कि एकछिनपछि चढ्ने बेलामा चाहिँ यस्तो आँसु आउँछ कस्तो, म त आउट अफ कन्ट्रोल, म त थाम्न सक्दिनँ कस्तो भनेको, आँसु नै आउँछ अहिले नै मुटु ढुकढुक भइसक्यो।
ए मलाई त के
ओइ म त बल्ल बल्ल छुट्टी मागेर आएको हो त, दिने
आयो हो, आयो हो।
पर छ हेर न।
एकैछिन मागेर आएको पर छ।
ओइ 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 कहाँ खाना
खै तँलाई किन्नुपर्छ, जाउँ न भेट्ने अलिकति किन्न, भेट्ने आएर मात्रै किन्ने हो क्या।
तिमीहरू लु जान, तिमीहरू जाँदै गर न। चिन्यो भने
त्यो साथीहरू यस्तो तरिकाले यहाँ अब नचिने जस्तो क्या, लु पछाडि पछाडि आइज ल। हामी चाहिँ साथीहरू अब हामी चाहिँ अगाडि अगाडि जान्छौँ, अगाडि जान्छौँ अनि उनीहरूको रियाक्सन मात्रै अब एकैचोटि देखाउँछु।
कहाँ किन्ने हो त?
ओ त चाहिँ यहीँ नजिकै नआइज न, एकछिन पस, एकछिन पस।
सुभिक्षा खोइ
साथीहरू कहाँ हिँड्न आँटेको बहिनी, कहाँ हिँडेको बहिनी, कहाँ हिँडेको,
कहाँ हिँडेर? खोइ सुभिक्षा
कस्तो हुँदैछ?
चस्माको ग्लासमा आउँछ हौ काठमाडौँसम्म।
ओ चप्पल लगाएर जाने हो? तिमी कहाँ हिँडेको कान्छु?
यहीँ
कहाँ त यहीँ?
यस्तै हो अब।
रोएर आयो क्या हो?
होइन यिनीहरूलाई कति सम्झाउनु, मेरो बर्थडे पनि विस गर्दैन नि त हौ यिनीहरूले त, कति सम्झाउनु, यसलाई पनि सम्झाएको मैले।
Happy birthday dear Changke to you.
ला यो त रुन थाल्यो, नरु है अहिले, ओइ नरु न हौ छ्या, अहिले नरु न,
टाढो त फेरि
नरुवा साथीहरू नरुवा।
नरौ न हौ।
कस्तो आशा
Thank you.
पनि गएको छुइनँ फेरि।
अब सबै रुवाबासी हुन थाल्यो। सुविक्षा, ओइ सुविक्षालाई नभन न अहिले।
ओइ कति भर्खर आएको तिमीले?
ओइ तिमी उसलाई ऊ आउने पनि थाहा थिएन,
जो आउँछ रुवारै जान्छ,
म त यहाँनिर काममा आएको थिएँ, काम भएर आएको
अनि तिमी त नरुने होइन नि, स्ट्रङ मान्छे होइन,
जो आउँछ रुवारै जान्छ।
रुँदा रुँदा बसेको अरे बिचरा।
आयो यो त फेरि। ल सरप्राइज सरप्राइज। 2 घन्टा भयो रुको म।
सरप्राइज
चस्मा लाउनु गएको छ अरे हौ।
रुन थाल्यो,
कस्तो मलाई कस्तो भयो अन्त
हातै कामिसक्यो हेर न उसको। आमा ओइ उसको हात हेर न, हात
के भयो?
कामेको।
चिसो भइरहेछ हौ मरे जस्तो।
खै के भयो यस्तो भयो?
ओइ पहिले हामी 10मा पढ्दा यस्तै गरेको थियौँ नि, 10को याद आयो।
आज सबै साथीको फोटो खिच्नुपर्छ है अहिले।
लास्टमा उयो भएको बेलामा
अब अन्तिम भयो नि एउटा। अब
क्या यहाँ रोकिन
यता ऊ त मस्त पो जाँदैछ। ओइ सुमिना उता जान, उता तँलाई देख्दा ऊ कोही बेला सुबिक्षा आइसक्यो। उता फर्किन, उता फर्की।
त्यो देख्दैन।
अन्त क्या रुइहाल्दो रहेछ यार।
को
आँसु पाएन म नरिकन बस्नु भनेको साथीहरूलाई देखेर
ए एक्लै खाँदो रहेछु। यहाँ आइज न।
भेट्दिनँ सानो साथी।
कस्तो होला हौ, मनिषा नि आइसकेको छ।
यताबाट हेर त।
ह्याप्पी बर्थडे भन्दिनँ।
खोइ
ह्याप्पी बर्थडे।
अब फेरि अब यो चाहिँ नरु न हौ, त्यो नरु न।
यसले मलाई अघिदेखि कल गरेर कल गरेर
यसले सुमिनाले आज सबैलाई रुवाउनै पर्यो जस्तो छ।
रुवाएर मानेर छ बल्ल बल्ल चुप लागेको।
तिमीहरू कहाँ आएको कहाँ गएको त?
छक्कै पाऱ्यो मलाई पनि क्या, दुईजना पो डुब्नु त एक्सपेक्टै गरेको थिएन क्या म त यो आउँछ भनेर एकदम दमकबाट आएको अरे कि जानु।
ए यो बहिनी चाहिँ कहाँ थियो? उता उता दमकमा।
के भयो? रुको अघिदेखि आँखा सुन्नेर यसले गर्दा रुवाउने रहेछ अहिले।
यसले अब
यो सिक्किम गएको भनेको होइन।
सुमिनाले आज रुवाउनै पर्यो। अब यो जाँदै पछि अगाडि मार्दै पछि नरु ल है, अगाडि मार्दै पछि नरु ल सुमिना प्लिज। बिचरा आन्टीहरूलाई।
ओइ नानी
ओइ तिमी चाहिँ भनेरै आएको कि एक्कासी आएको?
ल एउटा फोटो खिचौँ सबैजना। गाडी आइसक्यो हाम्रो सुबिक्षा।
आइसक्यो यही हो?
तिनजना ए
गाडी आइसक्यो क्या हाम्रो।
हो।
शुभेच्छा
गाडी आइसक्यो।
ओइ गाडी आइसक्यो अरे। ओइ
त्यही भएर
आन्टीहरू पनि जानु आँट्नुभएको हो काठमाडौँसम्म?
जानु काठमाडौँ। बाई।
Bye bye. पुगेर म्यासेज गर ल। को हौ ल ल भन्दैछ। ए लगाइदेऊ न हौ, लगाइदेऊ, झन्डै गयो, छिटो आऊ न, कस्तो आऊ न एकैछिन।
तिमी नलाइदिने भिडियो बनाऊ,
यो पक्र त, देखाउ ल, यहाँ पक्र न, यहाँ को कुदा देऊ न, अलिक पर देख्थ्यौँ न,
भिडियो बनाऊ।
अलिक पर जाऊ न।
त्यहाँ फेरि गएर बिर्सिने होइन, बिर्सिने त होइन नि त्यहाँ।
के काम
ठुले त कता ठुले?
मान्छे छ भाइ,
एउटा मान्छे छ हाम्रो बाउ छ उसको।
उसको बाउ छ यहाँ, टिकट काटेको मान्छेलाई कहाँ छोड्नु? यहीँनिर हो, नजिकै हो क्या।
टाटा गर्दैछ भाइहरू पनि,
झन् बाहिर
कस्तो मन भयो गए।
हेरेन।
गयो साँच्ची।
गयो।
साँच्ची मलाई रुँदिनँ भनेर सोचेको कस्तो भयो।
एकछिन बसौँ न हौ, मलाई त कस्तो जिउै काम हौ, ड्युटी पनि जान मलाई गयो। अब 5 वर्षपछि म त नरौँ न हौ, कस्तो। साथीहरूलाई चाहिँ पुरै यति चित्त दुख्दो रहेछ, यति चित्त दुख्दो रहेछ। यो पनि कति पछि बिरामी थियो नि त, आऊ न हौ यहाँ एकछिन। यो पनि कति पछि बिरामी थियो नि त, अनि फर्स्ट टाइम होइन कति पछि आएको, आजै बिदाई गर्ने बेलामा यसलाई त भेट्न कति साह्रो परेको थियो, बिरामी थिएँ बिचरा, सन्चो थिएन,
कति पछि ठ्याक्क
फाइनल्ली thank God भेट भयो।
यसलाई केही भन्नु धन्न भेट चाहिँ भयो है। त्यो उसँग नै भेट भयो।
हामी त भेटिरहेको छौँ होइन,
हामी त ऊ स्नेहा, म, सुवासना, सुभिक्षा त भेटिरहेको छौँ पा।
भेटिरहेको
सो अब उनीहरूलाई पनि यहीँदेखि बिदा गर्नुपर्ने हुन्छ, किनभने अब म ड्युटीमा जानुपर्ने हुन्छ।
यहीँदेखि बिदा गर्ने।
अब अहिले कहाँ ड्युटीमा गएर ला यहाँ उहाँ त्यो दाइ ड्युटीमा गएर कहाँ फेरि अब भ्लग उयो गरिरहनु होइन।
अब फेरि भेट्नुपर्छ।
सो बाई बाई, अब कहिले भेटिन्छ यसो कन्ट्याक्ट मिल, बाई बाई। साथीहरू अब चाहिँ हामी लाग्दैछौँ यहाँ मनिषाको बहिनीको पनि बर्थडे अरे, अनि हाम्रै क्याफेमा जाँदैछ लिनको लागि केक। अब कस्तो चित्त दुःख कस्तो भयो, कस्तो नराम्रो लागिरहेको छ। ओइ भरेसम्म कस्तो खल्लो लाग्छ नि अब।
त्यो सुन्ने बित्तिकै वहीँदेखि रुँदै रुँदै
ओइ बर्थडेको दिनै यिनीहरूलाई कस्तो रुवायो, कस्तो खल्लो बनायो मलाई चाहिँ नि।
बर्थडेको दिनमा होइन,
आजै मेरो साथीहरू बर्थडे, आजै यस्तो खल्लो बनायो यिनीहरूले, रुनु पर्यो, यस्तो हाँकी भएर रुनु पर्यो बर्थडेको दिन।
जान होइन अब। कहिले काहीँ रुनु पनि
झन् मैले बर्थडे नगर्नुको कारण यो पनि हो क्या, अब कोही साथीहरू हुँदैन, साथीहरू चाहिँ ठ्याक्क आज जान्छ, अनि म चाहिँ क्या ह्याप्पी बर्थडे भन्दै मनाउँदै बस्नु म चाहिँ होइन। सो त्यही भएर पनि नमनाएको सबैजनालाई सर हेर्नु।
काले दाले बस्नु न, काले दाले।
खाइहाल्यौ दोस्त, नउडाइदियो।
Happy birthday to you, to you, happy birthday, happy birthday to you.
भनेको होइन नि क्या,
मैले डह्रो विस गर्दै, मैले जति कसैले विस गरेन, बुझाउनु जसले पनि गरेन यार।
राखिरहेको थियो।
कस्तो लजाउनु भएको त हेर त नि।
यिनीहरू
उहाँ गएर जाउँ न।
क्यामेराम्यान फेरि।
भ्लगरको साथी पो त हौ। ठिकै आएको छ नि।
हेलो त हामी भ्लगरै हो ठग।
यसरी
अब तिमी यता पूजन दोस्त, यता हाम्रो पूजन दोस्तको साथी जीवन साथी।
ओके।
आम्मा, के हो त्यत्रो गाउँमै हालेर गर्दै कहाँ भन्दैन धेरै।
दिदीलाई पनि बोलाउनु, लक्ष्मी दिदीहरूलाई, जय दाईलाई, लक्ष्मी दिदीहरूलाई।
ल ल ल ल, सेलिब्रेसन हुँदैछ यहाँ चाहिँ।
छिदिनु परेन, हेर आउनु न।
अब ह्याप्पी बर्थडे, जन्मदिन शुभकामना। ल पूजन दोस्त, ह्याप्पी बर्थडे।
ए
एकदम मिठो छ।
हो, आफै ए तपाईँले त बनाउनु हुन्न नि
कहाँ म यहाँ दाइले बनाउने
दाइलाई। Let it go. पुस्नु तिमीले पर्छ ल।
सुक्छ होला।
पुस्न पुस्न तिमी।
म भिडियो बनाउँछु क्या, मेरो सिङ्गल भिडियो सिङ्गल।
प्या।
एमा स्प्रे हान्नु अनुहारमा।
प्या। ए
राम्रो त राम्रो आयो होला केक पनि।
एकदम ब्युटिफुल लागेको छ।
मुख बजाउँदो रहेछ अनि के साह्रो।
प्या गरेर
म छोडो नि त,
भगेरी
भगेरी त यता छ।
छोड त, छोड त।
स्प्रे त अझै रहेछ त नि।
ला ओइ ओइ ओइ, मलाई चाहिँ नहान है, मेरो चस्मामा लाग्छ कि।
जयताले केक खाँदैन होला त।
ए ए ए, मेरो चस्मा मैले भन्दा भन्दै लगाइदियो कि चस्मा। मरो अब, मरो, सक्यो, खत्तम भयो तिमी। ल मेरो चस्मामा।
सो साथीहरू, हामी चाहिँ क्याफेबाट निस्किसक्यौँ।
अहिले म मारिदिन्छु है,
देखाउँदिनँ तपाईँलाई,
फेरि म रिसाउँछु है।
रिसाउनु न। यो हाम्रो दिदी छन् कि हामीसँगै काम गर्ने, क्याफेमा काम गर्ने दिदीहरू।
साह्रै लजाउनुहुन्छ।
यहाँ उता अर्को दिदी हुनुहुन्छ, यता अर्को दिदी हुनुहुन्छ।
एकचोटि रि गरे गर्नु त, गरे पनि रि गरे गर्नु।
गर्दिनँ रि गरेर।
फेरि म
त्यो साथीहरू, अनि अब साथीहरू चाहिँ गइहाल्यो। अघि मेरो पूजनले मलाई अघि केक सरप्राइज दिएको थियो, मलाई चाहिँ थाहा थिएन होइन। म चाहिँ अब सुबिक्षाहरू गएर होइन एकदम दुखी मुडमा बसिरहेको थिएँ। अब साथीहरू गइरहेको छ कहाँ हाँस्दै बस्ने होइन, अनि चुप्पो लागेर यस्तो गरेर
हामीले निकालेको छ भने खान्छु, खाना मारि नै दिने हो साँच्चै भने।
लु मार्नु त के खोजेको झन् त। अनि किन आएको अगाडि देखिनुको लागि, देखायो भने मारिदिन्छु भने अगाडि अगाडि आउँदै उता साइड लाग्नु नि। सो अनुहार बिगारेर बसिरहेको थिएँ, पूजनलाई चाहिँ अनुहार बिगारेर बसे जस्तो लाग्यो होला। अनि केक ल्याएर आएछ, सरप्राइज केक। अनि भक्कु खायो नि त्यहाँ। म यो के अरे भिडियो पनि गरिदिएको छ होइन एउटा त्यहाँको साथीले, तर भिडियोमा चाहिँ कस्तो फुल्लेको जस्तो देखेको होला, तर म फुल्लेको होइन, म स्याडमा थिएँ क्या आज। त्यही भएर सुभिक्षाहरू पनि गएँ, सुभिक्षा सुवासनाहरू विदेश, त्यही भएर मलाई कस्तो दुःख लाग्यो क्या। सो अनि अहिले चाहिँ हामी बर्थडे पार्टी खानको लागि रातो भाले जाँदैछौँ। पार्टी खानको लागि होइन, पार्टी दिनको लागि। मेरो दुईवटा प्यारी दिदीहरूलाई मेरो तर्फबाट यसो दिनु पऱ्यो नि त, त्यही भएर हामी जान आँटेको रातो भाले। त्यही हाम्रो पूर्वाञ्चल क्याफेको त्यहाँ छेउमा पसल थियो, त्यो चाहिँ बन्द भइसक्यो। अनि त्यही भएर हामी अब पूजन चाहिँ उता काम गर्दैछ नि त, पूजन अब भोलि मात्रै भ्याउँछ, आज भ्याउँछ बेलुका 8 बजे हुन्छ। म पनि 8 बजे गरौँ कि भनेको 8 बजे मिलेन मेरो। सो साथीहरू, हामीले चाहिँ यहाँ चिकन लेग पिस खाना लगाइरहेको छौँ। यहाँ छ अचार, यहाँ चिकन लेग पिस, यहाँ छ मुल्ला, मुल्ला छ यहाँ।
सलाद।
यहाँ दिदी हुनुहुन्छ यता यता छोपिहाल्छन्। लु भयो भयो, लु देखाउँदिनँ लु।
अब यो फटाक से गम गम लु खानु खानु गम गम खाएर अब यो चल्दिनु पर्ने हुन्छ घर।
अनि के गरेको त त्यो भिडियो?
मुला चेयर्स मुला। सो साथीहरू म चाहिँ घर आइसकिसकेँ, यस्तो खुट्टा दुख्यो यस्तो खुट्टा दुख्यो। अब एकछिन रातो भालेमा यसो त्यो रोस्ट सोस्ट खायौँ, दिदीहरूलाई किनिदिएँ अनि सिधै घर आएँ। म चाहिँ हिँड्दै हिँड्दै आएँ। अब हिँड्दै आएको बेला के बनाउनु, म त खुट्टा दुखिरहेको छु। अनि सो यहाँ मैले चाउचाउ लिएको छु, मेरो केटीहरूलाई चाउचाउ अनि 2 लिटर उयो कोक चाहिँ फ्रिजमा राखेको छु। अब यो चाउचाउ र यो चटपटे सार्नुपर्ने हुन्छ यसलाई टक्क तरिकाले है। अनि अहिले सार्छु। अनि एकछिन कोक चाहिँ फ्रिजमा राख्दैछ किनभने चिसो भइरहेको छ नि त। अनि एकछिनपछि बोल्छु ल साथीहरू, केटीहरू पनि उता छन्। दिइसकेको चेयर्स गर्न
भयो। पर्खाको साटो चाहिँ
म चाहिँ
आनन्द तितिरी बनाएर खाएको एक्लै भोलिपल्ट पनि गरिरहेको सुनसान
कसले त्यति राम्रो
चटपटे कस्तो भयो?
छ त तितिरी बनाउँदा पनि के आएर सबै खाइदिन्छ बोटुका। ए ल त अस्ति त मैले बोटुका लगाएको थिएँ, ल्याइदिएकै थिइनँ साँच्ची। तिम्रो बोटुका त्यही भएर मैले तिमीलाई नदिएको, फेरि लान्छ कि बोटुका दिउँसो बनाएर खाएको।
बल्ल बल्ल आएर चाहिँ बनाएको मिठै मिठै चाहिँ होइन, ठिक ठिकै भएछ नि।
यति मध्ये सबसे राम्रो चाहिँ बर्थडे चाहिँ सुमित्राको भयो होइन, तर एलिसाको चाहिँ आएकै छैन। मेरो त कहिले हो कहिले।
अर्को वर्ष
रेन उसकोमा त उही पुगिरहेको थियो नि त।
अर्को वर्ष।
एल्साको लागि त एल्सा नै उता गइरहेको हुनु।
एल्साको बर्थडेमा चाहिँ नि जाने बित्तिकै ए खुसी हुँदैन के के।
म त क्याफेमा पनि केक काटेको त।
अघि दिइसक्यो मैले स्टोरीमा, कतिचोटि भन्नु मैले म त हेरेकै छुइनँ। अघि दिइसकेँ मैले।
दुईजना अस्ति सुनायो, दुईजना सुनाएको थिएन क्या केक क्याफेमा काटेको, काटिदिएको पूजनले।
के मैले हेरेँ त।
पूजन भाइ त्यसै।
सो साथीहरू बर्थडे पनि सक्यो भनौँ, अब आयो आयो भन्दा भन्दै मासु खाएको मासु पनि अड्क्यो क्या। बर्थडे आयो आयो भन्दा भन्दै बर्थडे पनि सक्यो साथीहरू। अब मैले चाहिँ यसपालिको बर्थडे चाहिँ अब मनाउने भनेर सोचेको थिएँ होइन। अनि अब यस्तो पनि भयो क्या। अब म त हजुरहरूलाई थाहा नै छ, डेली भ्लग हेर्नुहुन्छ भने चाहिँ अब म जब गर्न थालेको छु नि त अहिले। अनि अब जब गर्नुभन्दा अगाडि बर्थडे मनाएर मात्रै जब गर्छु भन्ने सोचेको थिएँ होइन। अनि अब त्यो भएन, अब तत्काल मान्छे चाहिहाल्यो अनि म गइ पनि हालेँ। अनि अब साथीहरू पनि अब यसो मनाउनु पऱ्यो, यही वर्ष अर्को वर्ष चाहिँ जान्छ, वैशाखहरूतिर जान्छ भनेर सोचेको थिएँ नि त मैले चाहिँ। अनि यो वर्ष चाहिँ बर्थडे मनाउनु पऱ्यो भनेर सोचेको, तर साथीहरू चाहिँ ठ्याक्क मेरै बर्थडेको दिन हिँड्नुपर्ने भयो क्या, आजकै दिनै हिँड्नुपर्ने भयो। अनि यसपालिको बर्थडे त यस्तो खल्लो भयो भन्दै अब मनाइनँ पनि होइन। बेलुका त साथीहरूले 12 बजी नै सरप्राइज दिइसकेको थिएँ होइन, तर रमाइलो त रमाइलो भयो। तर यसपालि त बर्थडे केक पनि काटिँदैन, केही पनि गर्दिनँ भन्ने सोचेँ क्या मैले। त्यसपछि चाहिँ अब जब गर्न थालेपछि अनि अब साथीहरू मेरै बर्थडेको दिन जाने भएपछि त्यस्तो सोचेको थिएँ। तर पक अब सो साथीहरू पनि अनि अब जाने भए, अनि अब मनाउँदिनँ भन्ने सोचेँ। तर अब म चाहिँ रुएर रुएर आएको थिएँ नि त, अब साथीहरू गए भनेर। अनि अब कस्तो खल्लो भयो भने त्यो क्याबमा पनि रुँदै बस्दै थिएँ क्या। अनि ठ्याक्क पूजनले त केक लिएर आउँछ त अगाडि बसेर केक ल्याउँछ, म त हाँस्नु कि के गर्नु पनि भयो होइन। अब त्यति मजाले हाँस पनि उठेन, अलिअलि अब हाँसिदिनै पऱ्यो होइन। तर एकतर्फ त मलाई खुसी लागिरहेको थियो, अब त्यसरी उसले मेरो बारेमा सोचेर यस्तो सरप्राइज गर्यो नि त मलाई केक चाहिँ। अनि अब त्यस खुसी पनि लाग्यो, प्लस साथीहरू गएको छ भनेर दुःखी पनि लाग्यो। त्यहाँ दिदीहरूले चाहिँ किन रोको किन रोको भन्दै हुनुहुन्थ्यो। सो अनि दिदीहरूलाई पनि यसो खानेकुराहरू किनिदिएँ, अनि यता साथीहरूलाई पनि किनिदिएँ। सो साथीहरू म जब गर्दैछु थाहा नै छ हजुरलाई। अनि अब यो भ्लग चाहिँ अलिक ढिलै नै आउँछ, किनभने अब म जब गरेपछि अब गलिन्छ होइन, अनि एडिट गर्न पाइँदैन, क्याफेमा त्यस्तो फोन चलाउनु पाइँदैन, सरहरूले देख्नुभयो भने कराउनु हुन्छ नि त, अनि पाइँदैन। सो अनि एडिट चाहिँ घरमा आएको बेला कुनै बेला नगलेको बेला होइन, अलिक कामहरू नभएको बेला गर्छु, त्यसैले ढिलो आउँछ भ्लगहरू चाहिँ। सो माया चाहिँ नमार्नु होला डेली भ्लग गरिनँ भनेर। सो डेली भ्लग चाहिँ म गर्न सक्दिनँ। अनि अब अब कन्टिन्यू चाहिँ गर्छु, तर अस्ति मैले भनिहालेँ हप्तामा दुईवटा एउटा चाहिँ हालिरहेको छु। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। सो आजको बर्थडे मनाउँदिनँ मनाउँदिनँ भन्दा भन्दै पनि बर्थडे चाहिँ ठुलै लाग्यो भने चाहिँ मेरो लागि चाहिँ ठुलै भयो। मनाउँदिनँ भन्दा पनि दुईवटा केक काटिहालेँ जिन्दगीमा फर्स्ट टाइम है। सो हजुर आज भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै कति लाग्यो त मासु, सब्सक्राइब टु my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।